नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। स्थानीय कला तथा संस्कृतिको जगेर्ना गर्न 15 करोड लगानीमा नुवाकोटमा पहिलो जैविक रिसोर्ट बन्दै रिसोर्टले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। केपी ओली नेतृत्वको सरकारको एक वर्ष उखान टुक्कामा बितेको नेपाली कांग्रेस नुवाकोट नेताको भनाई योजनाको निर्णयले मात्रै समृद्धि सम्भव नहुने। र गल्छी त्रिशुली रसुवागढी सडक आयोजनामा मुआवजा विवाद बढ्दो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.7 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। कृषि र पर्यटनको विकास प्रवर्धन गर्ने उद्देश्यले नुवाकोटमा नेपालकै पहिलो एग्रो टुरिज्ममा आधारित जैविक रिसोर्टको शिलान्यास भएको छ। जैविक रिसोर्टको शिलान्यास गर्दै राष्ट्रिय सभा सदस्य कोमल ओलीले नुवाकोटको सबै स्थानहरू पर्यटकहरूको आकर्षण बन्न सक्ने बताए। नुवाकोटमा रहेको उर्वर भूमि, धार्मिक महत्वका स्थान तथा ऐतिहासिक स्थानहरू पर्याप्त रहेकाले त्यसको जगेर्ना र संरक्षणमा ध्यान दिनुपर्ने बताए। पाखा पखेरामा उत्पादन हुने सबै वस्तुहरूको विदेशी मुलुकबाट आयात हुँदै आएको अवस्थामा रिसोर्टले लिएको लक्ष्य एकदमै सराहनीय रहेको उल्लेख गरे। गाउँघरको पाखा पखेरालाई संरक्षण गर्दै त्यसको उपभोगमा जुट्न सकेमा मात्रै स्थानीय स्तरबाट नै समृद्धिको सुरुवात हुने बताए।
जहाँ फलफूल कन्दमूल खाएर आफ्नो जीवनलाई सार्थक बनाए, विश्वमा आफ्नो नाम कमाए, वीरताको चिनो बने। आज वीरताको नाम लिँदाखेरि, वीरहरूको नाम लिँदा नेपाली चाहिने भयो वर्ल्डलाई। विश्वयुद्धमा नेपाली चाहिने वीर भएको नेपाली परिश्रम गर्न सक्ने। आज खाडीमा हरियो दुबो फुलाउन सक्यौं, गुलाब फुलाउन सक्यौं, त्यहाँ गएर सल्लो उमार्न सक्यौं, तर खोइ त घर अगाडि गुलाब किन रोप्न सकेनौं? घर अगाडि हामीले फूल किन फुलाउन सकेनौं? काउली किन फलाउन सकेनौं? कहाँ कमी भइरहेको छ त? त्यस कारणले गर्दा हामीले धेरै ल्याएर खाइरहेका छौं। हामीले आफूले खान सक्ने मात्रै भयौं भने समृद्ध हुन्छ भनेका मात्रै छौं।
कार्यक्रममा प्रदेशसभा सदस्य केशव पाण्डेले जिलिङमा निर्माण हुन लागेको जैविक रिसोर्टले पर्यटन प्रवर्धनको ठूलो टेवा पुग्ने बताएका छन्। 3 नम्बर प्रदेशका साथै नेपालकै समृद्धिको केन्द्रको रूपमा नुवाकोट रहेको बताउँदै आन्तरिक एवं बाह्य पर्यटकहरूको लागि आवश्यकीय पूर्वाधार निर्माणमा जुट्नुपर्ने बताए।
हामीले हामीसँग भएको प्राकृतिक स्वरूपलाई बिगारेर होइन, यो प्राकृतिकले प्रकृतिको स्वरूपलाई यथावत राखेर यसप्रति पर्यटकहरूको आकर्षण गर्ने हो। त्यसैले मेरो सबैभन्दा धेरै उहाँहरूलाई आग्रह छ, जुन स्वरूपमा यो ठाउँ रहेको छ यसलाई नबिगार्दा सबैभन्दा उत्तम हुन्छ। हामी त्यही बनाउने हो। हामी कहिलेकाहीँ बिगारेर भत्काएर यस्तो गर्दा हुन्छ कि भन्ने ठान्छौँ, तर त्यस्तो हुँदैन। हामी त्यो खालको जाउँ र हामी नुवाकोटको मौलिकता देखिने गरी तपाईँहरूले जुन स्ट्रक्चर बनाउँदै हुनुहुन्छ, अहिले भूकम्पपछि हामी देख्छौँ हिजोका हाम्रा ती ढुङ्गाका छाना भएका घरहरू छैनन्, दुई पाखे घरहरू छैनन्, यी धेरै कुराहरू भत्केका छन्।
कार्यक्रममा होटल तथा पर्यटन व्यवसाय संघ प्रदेश नम्बर 3 का संयोजक सन्तोष उप्रेतीले अर्गानिक फार्म तथा रिसोर्ट सञ्चालनले पर्यटन प्रवर्धन हुने बताए। त्रिदेशीय मार्गको रूपमा रहेको नुवाकोटमा साना तथा ठूला अर्गानिक फार्महरूको सञ्चालनले समृद्धि हासिल गर्न सक्ने उल्लेख गरे।
जिल्ला नुवाकोटलाई समृद्ध बनाउन लागि यो पछिल्लो समय पर्यटन क्षेत्र चाहिँ एकदम यसलाई चाहिँ दिगाड रूपमा अगाडि बढिरहेको अवस्था र पर्यटन क्षेत्रमा चाहिँ जुन लगानी चाहिँ बढाउने कुराहरूमा चाहिँ यो टिम एउटा लागिरहेको छ। यहाँहरू अहिले मैले जानकारी पाए अनुसार 33 जनाको टिम हुनुहुन्छ। यहाँहरूले चाहिँ यो जुन रूपमा चाहिँ यो यसलाई यो खरिद प्रक्रिया, यो जग्गा खरिद गरेर चाहिँ यो अर्ग्यानिक फार्मलाई एउटा जुन अहिले यो पहिलो अवस्थामा चाहिँ यहाँ तपाईँले अघि हामीले देखिरहेका छौँ, यहाँ तपाईँको बन्दा, त्यसै गरी तपाईँको अरू कृषिजन्य उत्पादनहरू, त्यसै गरी गाईहरू, भैँसी, तपाईँको भोलि अर्ग्यानिक क्षेत्रमा चाहिँ लगानी गरेर चाहिँ नुवाकोटलाई समृद्ध बनाउने को लागि जसरी लागिरहनु भएको छ।
नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 8 चिलिङको फेदीमा 40 रोपनी जग्गामा Dreamland resort and organic farm house सञ्चालन हुने भएको हो। स्थानीय नेपाली परम्परा, संस्कृति, लोप हुन लागेका पुर्ख्यौली वस्तु र पर्यटन प्रवर्धनमा धार्मिक महत्वको जगेर्ना र विकास गर्ने उद्देश्यका साथ यस रिसोर्ट सञ्चालनमा ल्याउन लागि रिसोर्टका अध्यक्ष विष्णु प्रसाद नेपालले बताए। त्यसका लागि 5 करोडको जग्गा खरिद गर्नुका साथै 15 करोडको पूर्वाधार निर्माणमा लगानी गर्ने उनले बताए। केरुङ नाका जोड्ने सडक मार्गसँगै अवस्थित धार्मिक महत्वको हिसाबले प्रसिद्ध देवीघाटको जालपा क्षेत्र मानसरोवर र गोसाईकुण्ड जाने धार्मिक पर्यटकको रूपमा समेत यो देवीघाटमा बन्ने रिसोर्ट भएकाले धार्मिक पर्यटनको प्रवर्धनमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। यस प्रकृतिको रिसोर्टका लागि पहिलो ठूलो लगानीमा आउन लागेको यस रिसोर्टमा सबै प्रकारको सेवा सुविधा सम्पन्न रहनेछ। रिसोर्टमा आउने पाहुनाका लागि खाने परिकारदेखि लिएर हरेक सामान जैविक हुने बताइएको छ। ड्रिमल्यान्ड रिसोर्ट एन्ड जैविक फार्म हाउसमा गाउँघरमा हुने पुराना संस्कृति झल्किने सामानहरू जस्तै ढिकी, जाँतो, ओखल, खल, हँसिया, करौती, हलचुवा, कोदाली, कुट्टो लगायतका मौलिक कृषि औजार तथा सामान हेर्नका लागि राखिने बताइएको छ। 40 रोपनीमा सञ्चालन हुन लागेको रिसोर्टमा आफ्नै फार्म हाउसभित्रै स्वदेशी तथा विदेशी पर्यटकलाई दुधको लागि गाईहरू पाल्ने योजना रहेको छ। स्थानीय स्तरमा उत्पादन हुने दुध, मोही, दही रिसोर्टमा आउने ग्राहकलाई खुवाइने बताइएको छ। त्रिशुलीको लोकल माछा त्यही रिसोर्टमै बाख्रा पाल्ने, स्थानीय प्रजातिका कुखुरा पाल्ने योजना समेत रहेको रिसोर्टले जनाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो एक वर्ष कार्यकाल उपलब्धिपूर्ण भएको दावी गरेको छ। सरकारले धेरै आयोजनाहरूको घोषणा गरेको र कार्यान्वयनमा गएको भन्दै वर्तमान सरकार सफल भएको दावी गरेको छ। तर जनतामा पनि निराशा कायम नै छ। नेपाली कांग्रेस नुवाकोटका प्रवक्ता राजु थापाले केपी ओलीले एक वर्ष हास्यास्पद र उखान टुक्कामा बितेको बताए। मुलुकमा घोषणा मात्रै गर्ने काम नगर्ने प्रधानमन्त्रीको रूपमा केपी ओली दर्ज भएको उनको भनाइ छ। नेपालमा पानी जहाज चलाउने, रेलको कुरा मात्रै गर्ने, अनावश्यक खर्च गरी समृद्धिको कुरा गर्ने लगायतको विषयमा जनतालाई निराश बनाएको उनको भनाइ छ।
अब यो केपी ओली सरकारको यो एक वर्ष कार्यकाल त सबैको काण्डै काण्ड, गफै गफ, टुक्कै टुक्का। यस्तो टुक्काले देश चलाउन सुरु गरियो। देशको कार्यकारी यो त दुई तिहाई शक्तिशाली सरकार जसले नेपाली जनताको भावनालाई सम्बोधन गर्नु पर्थ्यो, जसले नेपाली जनताको जुन किसिमको मर्म र भावनालाई चाहिँ समेट्नु पर्थ्यो, जुन किसिमको चाहिँ एउटा अवस्थामा चाहिँ यो सरकार यति शक्तिशाली इतिहासमा बनेको सरकार, जनताले दुई तिहाई दिए र जनताको भावनाप्रति, जनताको समस्याप्रति, जनताको जुन किसिमको देशमा हत्या, हिंसा, विभिन्न किसिमको बलात्कार केस, विभिन्न किसिमको काण्डै काण्डले, हजारौं काण्डले यो देशको अहिलेको प्रधानमन्त्रीको कार्यकाल गयो।
यता नेकपा नुवाकोटका नेता बिन्दा ढुङ्गानाका अनुसार वर्तमान सरकारले जनताको लागि धेरै निर्णय गरेको बताउँछन्। समृद्धि र सुशासन कायमको लागि नेपाली नागरिकहरूको चाहना अनुसार नै प्रधानमन्त्रीले रोजगार कार्यक्रम, नयाँ युगको सुरुवात, पानी जाँच कार्यालय उद्घाटन लगायतका विषयमा वर्तमान सरकार अग्रसर रहेको बताए। नेपालको पानी जनताको लगानी जस्ता बहुआयामिक विषयमा सरकार रहेको भन्दै उनले समृद्ध नेपाल निर्माणमा समय नलाग्ने बताए।
सरकार भर्खर एक वर्ष सरकारको कार्यकाल पुग्यो र अब निर्णयहरू भर्खर हुँदैछन्। यसलाई कार्यान्वयनका विषयहरू भनेको तपाईँ हाम्रो पनि जिम्मेवारीका कुरा हुन्छन्। भोलि सरकारले यो कुराहरूलाई आज निर्णय गर्ने र भोलि कार्यान्वयन नगर्ने गर्यो भने त तपाईँहरू पत्रकारहरू, हामी जनताहरू, हामी सबैले यसलाई सजग बनाउन सक्छौँ। तर अहिलेको परिदृश्यमा चाहिँ यी कामहरू हुँदै जान्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ र यो सरकारले गरेका कामहरूमा सतर्क बनाउन केही कमी कमजोरी भयो भने हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ, तपाईँहरूको पनि भूमिका रहन्छ र हामी पनि नेपालका नागरिक भएकोले यसलाई सफल बनाउन हामी सबैजना लाग्नुपर्छ भन्ने हामीले चाहिँ अनुभूति गरेका छौँ।
हाल वर्तमान सरकारले एक वर्षको अवधिमा धेरै निर्णयहरू गरेको भन्दै अब कार्यान्वयनको चरणमा जानुपर्ने नेकपाका नेता ढुङ्गाना बताउँछन्। मन्त्री परिषदले गरेका निर्णयको कार्यान्वयनमा लाग्नु सबै नागरिकहरूको कर्तव्य भएको भन्दै सबैको सहयोगले निर्णय भएका योजनाहरू कार्यान्वयनमा लाग्नुपर्ने बताए।
वर्षको अन्तरालमा भएका विविध कामहरू हामीले देखेका छौँ। अब अहिले तपाईँले देख्दै हुनुहुन्छ सामाजिक सुरक्षाका निर्णयहरू भए, हिजो मात्र भएको अब नेपालको चाहिँ पानी चाहिँ जनताको एउटा अधिकार, जनताको सहभागिता तुलाउने भनेर एउटा हिजो निर्णय भएको छ र अस्ति अर्को एउटा निर्णय भएको छ। यस्ता निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू गरेर एक वर्ष कार्यकाल चाहिँ लगभग हाम्रो यो एउटा सुरुवाती वर्ष यो एकदमै उपलब्धिमूलक, एकदमै प्रभावकारी कार्यक्रमहरू लिएर आएर यो सरकारले चाहिँ जनताको पक्षमा निर्णय गरेको छ जस्तो मैले चाहिँ अनुभूति गरेको छु।
यता सरकारका उच्च पदस्थको विदेश भ्रमण एकदमै सफल रहेको र अन्तर्राष्ट्रिय सम्बन्ध सुधार भएको जनाएको छ। सरकारले आफ्नो एक वर्षको उपलब्धिका रूपमा भूकम्प पीडितहरूसँग निजी आवास निर्माणका लागि भएको सम्झौता, अनुदान रकम वितरण, नयाँ कार्यक्रमको सुरुवात, आर्थिक सूचकाङ्क सकारात्मक रहेको तथा सदाचार सुशासन प्रवर्धन भइरहेको सरकारको दावी छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सडक विस्तारसँगै दायाँ बायाँ पर्ने जग्गाको मुआब्जा रकम नपाएको भन्दै नुवाकोटको विदु नगरपालिका स्थित विभिन्न वडाका बासिन्दाले निर्माणमा अवरोध पुर्याउन थालेका छन्। गल्छी त्रिशुली, मैलुङ स्याप्रुबेसी र रसुवागढी सडक आयोजना अन्तर्गत विदु नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 10 मा मुआब्जा निर्धारण नगरी सडक विस्तार अघि बढाएको भन्दै प्रभावित बासिन्दाले काममा अवरोध सिर्जना गर्न थालेका छन्। सडक विस्तार गर्न नदिएको भन्दै बिहिबार वडा नम्बर 10 का वडा अध्यक्ष गणेश कुमार नेपाल र वडा सदस्य विष्णु प्रसाद प्याकुरेल सहित 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएर गैराती छोडिदिएको छ। मुआब्जा निर्धारण नभई सडक विस्तार गर्न नदिने अडान राखेर काम गर्न नदिएपछि प्रहरीले नियन्त्रणमा लिएको बासिन्दा र आयोजना पक्षबीच छलफल भए पनि निष्कर्षविहीन भएको छ। प्रभावित बासिन्दाले सडक विस्तारमा अवरोध कायम गर्ने बताएका छन्। योजना अन्तर्गत सडकको दायाँ बायाँ 15-15 मिटरमा पर्ने साबिक दुई पिपल, रातमाटे र जिलिङ गाविसको मुआब्जा निर्धारण भएर रकम वितरण भइरहेको र बाँकी स्थानमा निर्धारण नहुँदा स्थानीयवासीले निर्माणमा अवरोध गर्दै आएका हुन्। मुआब्जा माग गर्दै संघर्ष समिति गठन गरी स्थानीयवासीले जिल्ला बन्द समेत गराए पनि मागको सुनवाई नभएको संघर्ष समितिका संयोजक लीलानाथ नेउपानेले बताए। उनले आफू विकास विरोधी नभएको तर कानूनले तोके अनुसार मुआब्जा उपलब्ध हुनुपर्ने मागको व्यवस्था भएकाले निर्माणमा अवरोध गर्नु परेको बताउँछन्। आयोजना प्रमुख सुबोध देवकोटाका अनुसार पहिलो चरणमा दुई पिपल, रातमाटे र जिलिङको मुआब्जा निर्धारण भएको र दोस्रो चरणमा साबिक गेर्खो गाविसको बान्द्रेदेखि बेत्रावती हुँदै मनोकामनाको नयाँ पुलदेखि मैलुङसम्म सडकको दायाँ बायाँ पर्ने जग्गाको मुआब्जा रकम निर्धारण गर्न लागि बताउँछन्। बाँकी अन्य स्थानमा थप चरणमा निर्णय गर्दै अघि बढ्ने आयोजनाले जनाएको छ। चीनसँगको सीमा क्षेत्र रसुवागढीदेखि धादिङको गल्छीसम्मको सडक निर्माणको लागि नेपाल सरकारले गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक योजना मार्फत गल्छीबाट सुरु भएर रसुवागढीसम्म पुग्ने 82 किलोमिटर सडकको निर्माण कार्य निर्माण व्यवसायी नेपाली सेना र चीन सरकार मार्फत 3 खण्डमा काम गरेको छ। गल्छीबाट मैलुङसम्मको 46 किलोमिटर सडक कोबेक तुन्डी रसुवा कन्स्ट्रक्सनले गरिरहेको छ। रसुवाको मैलुङदेखि स्याप्रुबेसीसम्म 18 किलोमिटर सडक नेपाली सेना मार्फत ट्र्याक खोलेर गत चैतमा आयोजनालाई हस्तान्तरण भएको थियो। स्याप्रुबेसीबाट रसुवागढीसम्मको 18 किलोमिटर सडक चीन सरकार मार्फत निर्माण अघि बढाउन थालिएको छ। नुवाकोटमा 3 दिन प्रजातन्त्र दिवस मनाइने भएको छ। प्रजातन्त्र दिवस मनाउनका लागि बसेको मूल आयोजक समितिका अनुसार 6, 7 र 8 गते सबैले घर घरमा र सरकारी कार्यालय अगाडि दीप प्रज्वलन गर्ने, 7 गते जिल्ला समन्वय समितिमा शहीदको तस्बिरमा माल्यार्पण र प्रवचन कार्यक्रम, 8 गते त्रिशुली नदी र त्रिशुली बजार सरसफाई गर्ने निर्णय भएको जिल्ला समन्वय समिति नुवाकोटले जनाएको छ। 3 दिनसम्म मनाइने दिवसको अवसरमा सबै नागरिकहरूको सहभागिता रहने बताइएको छ। यसका साथै बिन्दु नगरपालिकाको संयोजकत्वमा साताको एक दिन बजार सरसफाई कार्यक्रमलाई निरन्तरता दिने बताइएको छ। नुवाकोटको बटारमा रहेको आदर्श बहुमुखी क्याम्पसमा कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूले जिल्ला प्रहरी कार्यालयबाट प्रवाह हुने सेवा सम्बन्धमा जानकारी लिएका छन्। विद्यार्थीहरूले जिल्ला प्रहरी कार्यालय नुवाकोटमा बिहिबार समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत कार्यालय प्रमुख प्रहरी उपरीक्षक कृष्णबहादुर पल्ली मगरसँग जानकारी लिएका हुन्। प्रहरी कार्यालय परिसरमा आदर्श बहुमुखी क्याम्पसको कक्षा 11 मा अध्ययनरत 44 जना विद्यार्थीहरू र शिक्षक प्रतिनिधिहरूलाई आमन्त्रण गरी प्रहरीको कन्ट्रोल कक्ष, सीसीटीभी निगरानी, हिरासत कक्ष, जिल्लाको शान्ति सुरक्षाको अवस्था लगायत अन्य शाखाहरूको भ्रमण अवलोकन गराउनका साथै विद्युतीय अपराध, कानूनी व्यवस्था र रोकथाममा नागरिक र प्रहरीको भूमिका विषयमा प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख कृष्णबहादुर पल्ली मगरले जानकारी दिए।
माथिल्लो त्रिशुली 3 आगामी असारभित्र विद्युत उत्पादन सुरु गर्ने भएको छ। रसुवामा बाँध र नुवाकोटमा विद्युत गृह रहेको आयोजनाको 85% काम सकिएको हो। 60 मेगावाट क्षमताको आयोजनाले चालु आर्थिक वर्षभित्र दुईवटै युनिटबाट उत्पादन सुरु गर्ने आयोजना प्रमुख फणिन्द्र राज जोशीले बताए। चालु आर्थिक वर्षभित्र उत्पादन सुरु गर्ने गरी निर्माण कार्य भइरहेको छ। यसका लागि ठेकेदारले समूह निर्माण गरेर काम गर्ने गरेका छन्। अहिले दुईवटा समूहले काम गरिरहेको बताइएको छ। आयोजनाको निर्माण ठेकेदार China Gezhouba group of company CGGC गरिरहेको छ। पछिल्लो तालिका अनुसार 2076 वैशाख 17 गते आयोजनाको दुवै युनिटबाट 30-30 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। आयोजना 2068 साल वैशाखबाट निर्माण सुरु भएको थियो। भूकम्पका कारण करिब 22 महिना निर्माण कार्य प्रभावित बनेको थियो। भूकम्प र नाकाबन्दीका कारण आयोजनाको संरचनामा क्षति भए पनि आयोजनाको लागत भने बढ्ने छैन। आयोजना निर्माण सम्पन्न गर्नका लागि 13 अर्ब 79 करोड 12 लाख 50 हजार रुपैयाँ खर्च हुनेछ। आयोजनाबाट उत्पादन भएको विद्युत 3B हबदेखि मातातीर्थ सब स्टेशनसम्म 45 किलोमिटर दूरी रहेको प्रसारण लाइन मार्फत लगिनेछ, जसमा पावर हाउस सिमलेदेखि 3B हबसम्म 132 केबी, 3B हबदेखि बाणभञ्ज्याङसम्म 220 केबी डबल सर्किट र बाणभञ्ज्याङदेखि मातातीर्थसम्म 220 केबी फोर सर्किट प्रसारण लाइन हुनेछ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। स्थानीय कला तथा संस्कृतिको जगेर्ना गर्न 15 करोड लगानीमा नुवाकोटमा पहिलो जैविक रिसोर्ट बन्दै रिसोर्टले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। केपी ओली नेतृत्वको सरकारको एक वर्ष उखान टुक्कामा बितेको नेपाली कांग्रेस नुवाकोट नेताको भनाई योजनाको निर्णयले मात्रै समृद्धि सम्भव नहुने। र गल्छी त्रिशुली रसुवागढी सडक आयोजनामा मुआवजा विवाद बढ्दो। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।